हाँस्यौँ खेल्यौँ युवा हुँदा मस्ती। बाला छँदा हाँस्यौँ खेल्यौँ युवा हुँदा मस्ती, वृद्ध हुँदा रोगले ग्रासी, साथमा छैन सम्पत्ति, टाढा भए आफन्त जति। साथमा छैन सम्पत्ति, टाढा भए आफन्त जति। मानव यो चोलामा तेरो मेरो भन्दा भन्दै जान्छौँ खोलामा, तेरो मेरो भन्दा भन्दै जान्छौँ खोलामा। प्रभु सन्देश दिन खोज्दा भन्छौ मलाई फुर्सद छैन। प्रभु सन्देश दिन खोज्दा भन्छौ मलाई फुर्सद छैन। तालको चक्र घुमिरहेछ, आयो टप्प टिप्यो लाग्यो, टारेर टर्दैन त्यो। आयो टप्प टिप्यो लाग्यो, टारेर टर्दैन त्यो। मानव यो चोलामा तेरो मेरो भन्दा भन्दै जान्छौँ खोलामा, तेरो मेरो भन्दा भन्दै जान्छौँ खोलामा।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 पुस 21 गते मंगलबार, तदनुसार 5/1/2021 को प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिम्रो मुखबाट कहिल्यै पनि हे ईश्वर वा हे बाबा शब्द निस्कनु हुँदैन। यो त भक्ति मार्गको अभ्यास हो। बाबा भन्दै हुनुहुन्छ कि तिमी बच्चाहरूको मुखबाट कहिल्यै पनि हे ईश्वर हे बाबा भन्ने शब्द निस्कनु हुँदैन। यो एउटा भक्ति मार्गको अभ्यास हो, किनकि बाबा त सधैँ साथमा कम्बाइन्ड हुनुहुन्छ। बाबाको हर साथ हर शक्तिको महसुस हामीले हर घडी गरिरहेका हुन्छौँ। त्यसैले बाबालाई यो शब्दले पुकार गरिरहनु पर्दैन, यो अभ्यास गरिरहनु पर्दैन। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूले सेतो ड्रेस किन मन पराउँछौ? यो कुन कुराको प्रतीक हो? बाबा सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूले सेतो ड्रेस किन मन पराउँछौ? यो कुन कुराको प्रतीक हो? उत्तरमा बाबा भन्नुहुन्छ, अहिले तिमी यस पुरानो दुनियाँबाट जीवन छँदै मरिसकेका छौ, त्यसैले तिमीलाई सेतो ड्रेस मनपर्छ। बाबाले जब हामीलाई अभ्यास गराउनुहुन्छ, ज्ञान मिल्छ बाबाको, तब त सुरुमा पहिलो लेसन नै हामीलाई यो मिल्छ कि तिमी देह होइन, तिमी आत्मा हौ। र बाबाले आत्मा अभिमानी बन्ने पुरा अभ्यास गराउनुहुन्छ। र हामी सबैको वास्तविकता नै यो शरीर नभएर हामी एउटा आत्मा हौ र आत्मिक स्वरूपमा बाबाले सबैलाई टिकाउनुहुन्छ, देही अभिमानी अवस्था बन्छ। त्यसैले बाबा भन्नुहुन्छ पुरानो दुनियाँ छँदै हामी यो देहबाट मरिसकेका छौँ, त्यसैले सेतो ड्रेस हामी सबैलाई मनपर्छ। यो सेतो ड्रेसले मृत्युलाई सिद्ध गर्छ। जब कोही मर्यो भने उसमाथि सेतो कपडा राख्छन्। तिमी बच्चाहरू पनि अहिले मर्जीवा बनेका छौ। जब कोही मर्छ सेतो लुगा लगाउँछ, ओढाउँछन्। त्यसै गरी बाबा भन्छ हामी पनि मर्जीवा अवस्थामा अहिले छौँ, त्यसैले हामी सबै बच्चाहरूलाई सेतो कपडा मनपर्छ। ओम शान्ति। रुहानी बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी शब्द नभनी केवल बाबा भने पनि ठिकै छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। सबैले आफूलाई भाइ भाइ त भन्छन् नै, बाबा बसेर सम्झाउनुहुन्छ बच्चाहरूलाई। सबैलाई त सम्झाउनुहुन्न, सबैले आफूलाई भाइ भाइ भन्छन् नै। गीतामा लेखिएको छ भगवानुवाच। तर भगवानुवाच कसको लागि? सबै भगवानका बच्चा हुन्। उहाँ पिता हुनुभयो भने भगवानका बच्चाहरू सबै भाइ भाइ हुन्। भगवानले नै सम्झाउनु भएको हुनुपर्छ, राजयोग सिकाउनु भएको हुनुपर्छ। अहिले तिम्रो बुद्धिको ताला खुलेको छ। प्यारो बाबाले नै बच्चाहरूलाई सम्झाउनुहुन्छ र बाबाले नै सबैलाई राजयोग सिकाउँदै हुनुहुन्छ। र बाबा भन्नुहुन्छ जुन ज्ञान बाबाले बच्चाहरूलाई सम्झाउनु भयो, राजयोग सिकाउनु भयो, जसले गर्दा बच्चाहरूको बुद्धिको ताला खुलेको छ। दुनियाँमा अरू कसैको पनि यस्तो विचार चल्न सक्दैन। जस जसलाई सन्देश प्राप्त हुँदै जान्छ उनीहरू पाठशालामा आउँदै जान्छन्, पढ्दै जान्छन्। जसलाई जसलाई बाबुको ज्ञान मिल्दै जान्छ, सन्देश मिल्दै जान्छ, बाबु भन्नुहुन्छ उहाँहरू बाबुको पासमा आउँदै जानुहुन्छ, पढ्दै जानुहुन्छ। सम्झन्छन् प्रदर्शनी त देख्यौ, अब गएर अझ बढी सुन्यौ। सबैभन्दा पहिला मुख्य कुरा हो ज्ञानको सागर, पतित पावन गीता ज्ञानदाता शिव भगवानुवाच। सबैभन्दा पहिला उनीहरूलाई यो थाहा होस्, उनीहरूलाई सिकाउनेवाला अथवा सम्झाउनेवाला को हुनुहुन्छ। उहाँ परम आत्मा ज्ञानको सागर निराकार हुनुहुन्छ। उहाँ त हुनुहुन्छ नै सत्य, उहाँले सत्य नै बताउनुहुन्छ। फेरि उहाँमा अरू कुनै प्रश्न उठ्न सक्दैन। बाबा भन्नुहुन्छ सबैलाई पहिले यो निश्चय गराउनु छ, यो सम्झाउनु छ कि सबैलाई सिकाउनेवाला सम्झाउनेवाला भगवानुवाच शिव नै हुनुहुन्छ भन्ने कुरामा सुरुमा सम्झाउनु छ। त्यस पछाडि अरू कुनै प्रश्न उठ्न नै सक्दैन। सबैभन्दा पहिला त यसै विषयमा सम्झाउनुपर्छ। हामीलाई परमपिता परमात्माले ब्रह्माद्वारा राजयोग सिकाउनुहुन्छ। यो राजाईको पद हो। जसलाई निश्चय हुन्छ ऊ सबैका पिता हुनुहुन्छ। उहाँ पारलौकिक बाबा बसेर सम्झाउनुहुन्छ। उहाँ नै सबैभन्दा महान अथोरिटी हुनुहुन्छ। त्यसैले फेरि प्रश्न उठ्नै सक्दैन। उहाँ हुनुहुन्छ पतित पावन। जब उहाँ यहाँ आउनुहुन्छ भने अवश्य आफ्नो समयमा नै आउनुहुन्छ। तिमीले देखेका पनि छौ, यो वही महाभारत लडाईँ हो। विनाशपछि फेरि निर्विकारी दुनियाँ आउँछ। यो हो विकारी दुनियाँ। यो कुरा मनुष्यले जानेका छैनन्। दुनियाँ निर्विकारी थियो, केही पनि बुद्धि चल्दैन, गोदरेजको ताला लागेको छ। त्यसको चाबी एक बाबासँग नै छ, त्यसैले उहाँलाई नै ज्ञानदाता, दिव्य चक्षु विधाता भनिन्छ, हैन। सबै अन्यलमा हुनुहुन्छ, ज्ञान छैन कि आजको दुनियाँ विकारी दुनियाँ हो, निर्विकारी दुनियाँ आउँछ विनाश पछाडि, परिवर्तन पश्चात, र यो सबै यो ज्ञान छैन भने बाबा भन्छ सबैमा गोदरेजको ताला लागेको छ। त्यो ताला खोल्ने चाबी श्री बाबासँग छ। दिव्य चक्षु ज्ञानदाता एक बाबा हुनुहुन्छ, बाँकी अरू कसैले पनि त्यो ताला खोल्न सक्दैन। ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, यो कसैलाई थाहा छैन। तिमीलाई पढाउनेवाला को हुनुहुन्छ? दादा हुन् भन्ने सम्झन्छन्, त्यसैले टीका टिप्पणी गर्छ, केही न केही बोल्छन्। त्यसैले सबैभन्दा पहिला मुख्य कुरा यही सम्झाऊ, यसमा लेखिएको पनि छ शिव भगवानुवाच। त्यो त हो नै सत्य। बाबाले सम्झाउनुहुन्छ म पतित पावन शिव हुँ, म परमधामबाट आएको हुँ, यी शालिग्रामहरूलाई पढाउन। बाबा हुनुहुन्छ नै ज्ञानको सागर, सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। यो शिक्षा अहिले तिमीलाई मात्र बेहदको बाबाद्वारा मिलिरहेको छ। उहाँ नै सृष्टिका रचयिता हुनुहुन्छ, पतित सृष्टिलाई पावन बनाउनेवाला हुनुहुन्छ। बोलाउँछन् पनि हे पतित पावन आउनुहोस्। त्यसैले सबैभन्दा पहिला उहाँको परिचय दिनुपर्छ। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला बाबाको परिचय नै स्पष्टसँगले हरेकलाई सम्झाउनुपर्छ कि सबैलाई ज्ञान दिनेवाला ज्ञानदाता ज्ञान सागर शिव बाबा हुनुहुन्छ, सबैलाई तेस्रो नेत्र खोल्नेवाला शिव नै हुनुहुन्छ र सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनेवाला उहाँ नै हुनुहुन्छ। पहिले यही कुरालाई हामी स्पष्ट गरेर सम्झाउन सक्छौँ भने बाबा भन्नुहुन्छ कसैको प्रश्न उठ्न सक्दैन। उहाँ परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? उहाँ हुनुहुन्छ नै सत्य, नरबाट नारायण बन्ने सत्य ज्ञान दिनुहुन्छ। बच्चाहरूले जानेका छन् बाबा सत्य हुनुहुन्छ, बाबा नै सत्य खण्ड बनाउनुहुन्छ। तिमी नरबाट नारायण बन्न यहाँ आउँछौ। वकिलको पासमा गए भने सम्झन्छन् म वकिल बन्न आएको हुँ। बाबा भन्दै हुनुहुन्छ हामी बाबाको पासमा आएका छौँ, बाबाको पढाइ पढ्छौँ, बाबाको यादमा रहन्छौँ र सबैमा यो निश्चय छ, यो खुसी छ कि हामी नरबाट नारायण बन्नको लागि बाबाको यो बेहदको पढाइ पढिरहेका छौँ। अहिले तिमीलाई निश्चय छ भगवानले हामीलाई पढाउनुहुन्छ। कति खुसी छ, कति नशा छ, निश्चय छ कि भगवानले हामीलाई पढाउनुहुन्छ। कतिले निश्चय गरेर पनि फेरि संशय बुद्धिका हुन्छन्। उनीहरूलाई सबै मनुष्यहरूले भन्छन् तिमीले त भन्दथ्यौ भगवानले पढाउनुहुन्छ, फेरि भगवानलाई छोडेर किन आयो? बाबा भन्नुहुन्छ जब निश्चय बुद्धि बनेको बच्चा जब बाबालाई छोडिदिन्छ, संशयमा आउँछ भने जो मनुष्यहरूले सुनेका हुन्थे पहिले उसको कुरा, तब उनीहरूले नै फेरि उहाँहरूलाई भनिदिन्छ तिमी त भन्थ्यौ भगवानले पढाउनुहुन्छ, फेरि भगवानलाई छोडेर किन आएको? संशय आउनाले नै भागन्ती हुन्छन्, कुनै न कुनै विकर्म गर्छन्। भगवान वाच काम महाशत्रु हो, यसलाई जित्नाले नै तिमी जगजीत बन्छौ। जो पावन बन्छन् उनी पावन दुनियाँमा जान्छन्। यहाँ छ नि राज्यको कुरा। तिमी गएर त्यहाँ राजाई गर्छौ। अरू जति पनि आत्माहरू छन् उनीहरूले आफ्नो हिसाब किताब चुक्ता गरेर फर्केर आफ्नो घर जान्छन्। यो विनाशको समय हो। अब बुद्धिले यसो भन्छ, सत्युगको स्थापना अवश्य हुनु छ। पावन दुनियाँ सत्युगलाई भनिन्छ। अरू सबै मुक्तिधाममा जान्छन्।
उनीहरूले फेरि आफ्नो पाठ दोहोर्याउनु पर्छ। तिमीले पनि आफ्नो पुरुषार्थ गरिरहन्छौ, पावन बनेर पावन दुनियाँको मालिक बन्नको लागि। बाबा भन्नुहुन्छ, अब बुद्धिमा यो समझ छ, यो ज्ञान छ कि अब सत्ययुगी दुनियाँ अवश्य पनि स्थापन हुँदैछ। र अहिलेको सङ्गम युगमा हामी जति पुरुषार्थ गर्छौँ, जति आफ्नो आत्मालाई पवित्र पावन बनाउँछौँ, त्यही अनुसार हामी भविष्य दुनियाँको मालिक बन्न सक्छौँ, हामीलाई पद मिल्छ। त्यसैले आज हामीले त्यो उच्च पुरुषार्थ गर्नु छ। सबैले आफूलाई मालिक त सम्झन्छन्, प्रजा पनि मालिक हुन्। अहिले प्रजाले पनि भन्छन् नि हाम्रो देश। ठुला ठुला मानिस सन्यासी आदिले पनि भन्छन् हाम्रो देश। तिमीले बुझेका छौ, यति बेला यहाँ सबै नर्कवासी छन्। अहिले हामीले स्वर्गवासी बन्नको लागि यो राजयोग सिकिरहेका छौँ। बाबा भन्दै हुनुहुन्छ, अहिले तिमी बच्चाहरूलाई यो समझ, यो ज्ञान मिलेको छ कि अहिले नर्कवासी सबै छन्। अहिलेको समय भनेको नै नर्कवासीको समय छ। र बाबा भन्नुहुन्छ, सबै बच्चाहरू राजयोगको अभ्यास गरिरहेका छौँ, राजयोग सिकिरहेका छौँ त स्वर्गवासी बन्नको लागि। सबै त स्वर्गवासी बन्दैनन्। यो ज्ञान अहिले आएको छ। उनीहरूले जे सुनाउँछन् त्यो शास्त्र सुनाउँछन्। ती हुन् शास्त्रहरूका ज्ञाता। बाबा भन्नुहुन्छ, यी भक्ति मार्गका वेद शास्त्र आदि सबै पढ्नाले तल गिर्दै जान्छन्। यो सबै हो भक्ति मार्ग। बाबा भन्नुहुन्छ, जब भक्ति मार्ग पुरा हुन्छ अनि मात्रै म आउँछु। मैले नै आएर सबै भक्तहरूलाई भक्तिको फल दिनु छ। धेरै सङ्ख्या त भक्तहरूको छ, सबैले पुकारिरहन्छन् नि, हे परमपिता परमात्मा। भक्तहरूको मुखबाट हे परमपिता परमात्मा, हे भगवान अवश्य निस्कन्छ। भक्ति र ज्ञानमा त फरक छ। तिम्रो मुखबाट कहिले हे ईश्वर, हे भगवान यी शब्द निस्कँदैन। मनुष्यहरूको त यो आधा कल्पदेखि अभ्यास भइरहेको छ। तिमीले जानेका छौ, उहाँ त हाम्रा पिता हुनुहुन्छ। तिमीले हे बाबा कहाँ भन्नुपर्छ र? बाबा भन्नुहुन्छ, हे ईश्वर, हे भगवान भनेर पुकार्नु पर्दैन, यो शब्द ननिस्कियोस्, किनकि हामीलाई तब यो निश्चय छ, यो ज्ञान छ कि उहाँ नै हाम्रो पिता हुनुहुन्छ, बाबा हुनुहुन्छ पनि उहाँलाई हे बाबा भनेर पुकार्नु त पर्दैन। बाबाद्वारा त तिमीले वर्षा लिनु छ, बाबाबाट त हामीले वर्षा लिनु छ, अधिकार हामीलाई मिलेको छ, जति लिनु छ हामी त्यो लिन सक्छौँ। पहिला त यो निश्चय छ, मैले बाबाद्वारा वर्षा लिन्छु। बाबाले बच्चाहरूलाई वर्षा लिने अधिकारी बनाउनुहुन्छ। उहाँ त सच्चा बाबा हुनुहुन्छ नि। बाबाले जान्नुहुन्छ यी मेरा बच्चा हुन् जसलाई मैले ज्ञान अमृत पिलाएँ। ज्ञान चितामा बसाएर घोर निन्द्राबाट जगाएर स्वर्गमा लैजान्छु। बाबाले सम्झाउनु भएको छ, आत्माहरू त्यहाँ शान्तिधाम र सुखधाममा रहन्छन्। सुखधामलाई भनिन्छ निर्विकारी दुनियाँ। सम्पूर्ण निर्विकारी देवताहरू हुन् नि। अनि त्यो हो प्यारो घर। तिमीले जानिसक्यौ त्यो हाम्रो घर हो। हामी कलाकारहरू त्यस शान्तिधामबाट आउँछौँ यहाँ पाठ खेल्न। हामी आत्माहरू यहाँका निवासी होइनौँ, ती कलाकारहरू यहाँका निवासी हुन्। केवल घरबाट आएर ड्रेस परिवर्तन गरेर पाठ खेल्छन्। तिमीले त सम्झन्छौ हाम्रो घर शान्तिधाम हो, फेरि हामी त्यहाँ फर्केर जान्छौँ। जब सबै कलाकारहरू स्टेजमा आउँछन् तब फेरि बाबा आएर सबैलाई लैजानुहुन्छ। त्यसैले उहाँलाई मुक्तिदाता गाइड पनि भनिन्छ। सबै आत्माहरू परमधामबाट यो सृष्टिरूपी रङ्गमञ्चमा जब आइसक्छन् अनि फेरि सबैलाई बाबाले लिएर जानुहुन्छ। त्यसैले बाबालाई मुक्तिदाता, गाइड भनेर भनिन्छ। दुःखहर्ता, सुखकर्ता हुनुहुन्छ। त्यसैले यतिका सबै मनुष्य कहाँ जान्छन् विचार गर, पतित पावनलाई बोलाउँछन्। के को लागि? आफ्नो मृत्युको लागि। दुःखको दुनियाँमा रहन चाहँदैनन्। त्यसैले भन्नुहुन्छ घर हिँड। यी सबै मुक्तिलाई मात्र मान्नेहरू हुन्। भारतवर्षको प्राचीन राजयोग पनि कति प्रख्यात छ। प्राचीन राजयोग सिकाउन बेलायतमा पनि जान्छन्। वास्तवमा हठयोगीहरूले त राजयोग जानेका छैनन्, उनीहरूको त योग नै गलत छ। त्यसैले तिमीले गएर राजयोग सिकाउनु छ। मनुष्यले सन्यासीहरूको कफनी देखेर उनलाई कति मान दिन्छन्। बौद्ध धर्ममा पनि सन्यासीहरूलाई कफनी पहिरिएको देखेर उनीहरूलाई मान्छन्। सन्यासी त पछि गएर हुन्छन्। बौद्ध धर्ममा पनि सुरुमा कोही सन्यासी हुँदैनन्। जब पाप बढ्छ तब बौद्ध धर्ममा सन्यास धर्म स्थापना हुन्छ। सुरुमा त ती आत्माहरू माथिबाट आउँछन्, उनीहरूको ठूलो सङ्ख्या आउँछ। सुरुमा नै सन्यास सिकाएर के गर्ने? सन्यास हुन्छ पछि। यो पनि यहाँबाट नक्कल गर्छन्। क्रिस्चियनमा पनि धेरै छन् जसले सन्यासीहरूको मान राख्छन्। कफनीको जुन भेष छ त्यो हठयोगीहरूको हो। तिमीले त घरबार छोड्नु पर्दैन। न कुनै सेतो कपडाको बन्धन छ, तर सेतो राम्रो हो। तिमी भट्टीमा रह्यौ, त्यसैले ड्रेस यही भयो। बाबा भन्नुहुन्छ सन्यास भनेको नि सबै आफ्नो मन बुद्धिद्वारा यो देह र सम्पूर्ण दुनियाँबाट बेहदको वैराग्य वृत्ति जब हुन्छ, बाबा भन्छ सेतै कपडै लगाउनुपर्छ, कुनै कपडाको बन्धन नै हुनुपर्छ भन्ने कुरो छैन। बाबा भन्छ बाबाको यज्ञभित्र जो समर्पित हुनुहुन्छ उहाँहरूलाई त एउटा ड्रेसको रूपमा, युनिफर्मको रूपमा लगाइन्छ। बाँकी सबैलाई यो सेतो ड्रेस त मनपर्छ नै। बाबा भन्छ बाँकी बेहदको वैराग्य वृत्ति हामीलाई बुद्धिबाट हुनुपर्छ। आजकल धेरैले सेतो मन पराउँछन्। मनुष्य मर्यो भने पनि सेतो कपडाले ढाक्छन्। तिमी पनि अहिले मर्जीवा बनेका छौ, त्यसैले सेतो ड्रेस राम्रो हुन्छ। त्यसैले सबैलाई पहिला बाबाको परिचय दिनु छ। दुई बाबा हुनुहुन्छ, यी कुरा बुझ्न समय लाग्छ। प्रदर्शनीमा त्यति सम्झाउन सकिँदैन। बाबा भन्नुहुन्छ पहिले त बाबाको परिचय दिनु छ, त्यसमा पनि दुई बाबा। बाबा भन्छ यो कुरालाई सम्झाउन समय लाग्छ, मेहनत लाग्छ। त्यसैले सबैभन्दा पहिले निश्चय गराउनु छ, ज्ञान पक्का सम्झाउनु छ त बाबाको परिचय नै दिनु छ। सतयुगमा हुन्छन् एक पिता, यति बेला तिम्रो तीनवटा पिता छन्, किनकि भगवान आउनुहुन्छ नै प्रजापिता ब्रह्माको तनमा। उहाँ पनि त पिता हुनुहुन्छ सबैका, लौकिक पिता पनि छन्, ठिकै छ। अब तिनै पितामा उच्च वर्षा कसको? निराकार बाबाले वर्षा कसरी दिनुहुन्छ? उहाँले ब्रह्माद्वारा दिनुहुन्छ। बाबा भन्नुहुन्छ तीनवटा पिता मध्येमा सबैभन्दा उच्चको हुनुहुन्छ त निराकार शिव बाबा। र उहाँले पनि फेरि बच्चाहरूलाई वर्षा दिने कसरी त भन्दा ब्रह्माद्वारा। लौकिक, अलौकिक, पारलौकिक तीन पिता हुनुभयो र उच्चभन्दा उच्च वर्षा मिल्छ नि शिव बाबाबाट, जो ब्रह्माद्वारा। यो चित्रमा तिमीले धेरै राम्ररी सम्झाउन सक्छौ। शिव बाबा निराकार हुनुहुन्छ अनि यी प्रजापिता ब्रह्मा आदिदेव आदि पिता ग्रेट ग्रेट ग्रान्डफादर बाबा भन्नुहुन्छ। म शिवलाई तिमीले आदि पिता भन्दैनौ, म सबैको पिता हुँ। यी हुन् प्रजापिता ब्रह्मा। तिमी भयो सबै भाइ बहिनी, हुन त स्त्री पुरुष हौ, तर बुद्धिले जानेका छौ हामी भाइ बहिनी हौ। बाबाद्वारा वर्षा लिन्छौ। भाइ बहिनीले आपसमा विकारी कुकर्म गर्न सक्दैनन्। यदि दुवैमा विकारी दृष्टिले आकर्षण हुन्छ भने गिर्छन्, बाबालाई बिर्सन्छन्। बाबा भन्नुहुन्छ, तिमी मेरो बच्चा बनेर फेरि मुख कालो पार्छौ। बाबा भन्दै हुनुहुन्छ, बाबाको बनेर पनि फेरि तिमी बच्चाहरूले के मुख कालो पार्छौ? न भगवानले यति उच्च उठाउँदै हुनुहुन्छ, विश्वको मालिक बनाउँदै हुनुहुन्छ भने बाबा हुन्छ यस्तो बेहदको पिताको बच्चा बनेर पनि फेरि मुख कालो कसरी पार्छौ? बेहदको बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीलाई यो नशा चढेको छ, जानेका छौ, गृहस्थ व्यवहारमा पनि रहनु छ, लौकिक सम्बन्धीहरूलाई पनि सेवा गर्नु छ, कर्तव्य निभाउनु छ। लौकिक पितालाई त तिमीले पिता भन्छौ नि, उनलाई त तिमीले भाइ भन्न सक्दैनौ। बाबा भन्छ लौकिक सम्बन्धीहरूको पनि सेवा निभाउनु छ, कर्तव्य निभाउनु छ। र बाबा भन्छ लौकिक पिताको पनि सेवा गर्नु छ। उहाँलाई त जुन सम्बन्ध छ त्यो सम्बन्ध नै पुकार्ने हो, पितालाई पिता नै भनिन्छ। बाबा भन्छ भाइ भन्न त सक्दैनौ। पितालाई त पिता नै भनिन्छ, बुद्धिमा छ यी मेरा लौकिक पिता हुन्। ज्ञान त छ नि, यो ज्ञान धेरै विचित्रको छ। आजकल त नाम पनि लिन्छन्, तर कोही भिजिटर्स आदि बाहिरका मानिसको सामुन्ने भाइ भन्यो भने उसले सम्झन्छ यसको दिमाग बिग्रिएछ। बाबा भन्नुहुन्छ बुद्धिमा त यो ज्ञान छ कि हामी सबै आत्मा भाइ भाइ हो, बाबाबाट यो ज्ञान समझ त मिलेको छ, तर बाबा भन्छ जुन लौकिक सम्बन्ध निभाउनु पर्ने त्यो त त्यही तरिकाले नै निभाउनु पर्छ। र ज्ञानको हिसाबले नै जब सम्बन्ध निभाउन जान्छ भने बाबा भन्नुहुन्छ फेरि त्यहाँ कुरा बिग्रिन्छ हैन। पितालाई भाइ भनेर पुकार्यौँ कुनै भिआइपीको अगाडि भने त उसले त यही सम्झिन्छ कि उसको अब दिमाग बिग्रेछ। यसमा धेरै युक्ति चाहिन्छ। तिम्रो ज्ञान गुप्त छ, गुप्त सम्बन्ध छ, यसमा धेरै युक्तिसँग चल्नुपर्छ। तर एक अर्कालाई सम्मान दिनु राम्रो हो। लौकिकसँग पनि कर्तव्य निर्वाह गर्नुपर्छ, बुद्धि माथि जानुपर्छ। हामीले बाबासँग वर्षा लिइरहेका छौँ, तर काकालाई काका, पितालाई पिता भन्नुपर्छ। जो बिके बनेका छैनन् उनीहरूले भाइ बहिनी सम्झँदैनन्। जो ब्रह्मकुमार कुमारी बनेका छन् उनीले यी कुरा बुझ्छन्। बाहिर त पहिला सुनेर चम्कन्छन्। यसमा बुझ्न धेरै राम्रो बुद्धि चाहिन्छ। बाबाले तिमी बच्चाहरूको विशाल बुद्धि बनाउनुहुन्छ। तिमी पहिला हदको बुद्धिमा थियो, अब बुद्धि जान्छ बेहदमा। उहाँ हाम्रा बेहदको बाबा हुनुहुन्छ। यी सबै हाम्रा भाइ बहिनी हुन्। बाँकी सम्बन्धमा त बुहारीलाई बुहारी, सासूलाई सासू भनिन्छ, बहिनी कहाँ भनिन्छ? आउन त दुवै आउँछन्, घरमा रहँदा पनि धेरै युक्तिले चल्नुपर्छ। लोक सङ्ग्रहलाई पनि हेर्नुपर्छ, नत्र त उनीहरूले भन्छन् यिनले त पतिलाई भाइ, सासूलाई बहिनी भनिदिन्छन्। यिनले के सिक्छन्? यी ज्ञानका कुरा त तिमीले नै जानेका छौ, अरू कसैले जानेको छैन। बाबा युक्ति सिकाउँदै हुनुहुन्छ हैन। जुन युक्ति बाबाबाट मिलेको छ त्यो अनुसार हामी चल्छौँ भने त्यहाँ बेहदको सेवा हुन्छ। ज्ञान त बुद्धिमा छ, तर त्यसलाई प्र्याक्टिकलमा हामी सहज तरिकाले ल्याउन सक्दैनौँ। जुन सम्बन्ध छ, आफ्नो दृष्टिकोण, आफ्नो वृत्ति हामीले त्यसरी ज्ञानको हिसाबले राख्न सक्छौँ, तर बोली व्यवहारमा जुन सम्बन्ध छ त्यही सम्बन्ध निभाउनु छ।
भनिन्छ नि हजुरको गतिमति हजुरले नै जान्नुहोस्। अहिले तिमी उहाँका बच्चा बनेका छौ, त्यसैले तिम्रो गतिमति तिमीले नै जान्न सक्छौ। धेरै होसियार भएर चल्नुपर्छ, कहीँ कोही नअल्मलियोस्। त्यसैले प्रदर्शनीमा पनि तिमी बच्चाहरूले सबैभन्दा पहिला यो सम्झाउनुपर्छ, हामीलाई पढाउनेवाला भगवान हुनुहुन्छ। अब भन्नुहोस् उहाँ को हुनुहुन्छ? निराकार शिव या श्रीकृष्ण? शिव जयन्ती पछि फेरि आउँछ कृष्ण जयन्ती, किनकि बाबाले राजयोग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ सबैलाई पहिले यो सम्झाउनु छ कि सबैलाई पढाउनेवाला शिव बाबा हुनुहुन्छ या श्रीकृष्ण। जब शिव जयन्ती हुन्छ त्यस पछाडि नै कृष्ण जयन्ती मनाइन्छ, किनकि बाबाले आएर जब राजयोग सिकाउनुहुन्छ त्यस पछाडि नै कृष्णपुरीको स्थापना हुन्छ। बच्चाहरूका बुद्धिमा आयो नि शिव परमात्मा नआई शिव जयन्ती मनाउन सकिँदैन। जबसम्म शिव आएर कृष्णपुरी स्थापना गर्नुहुन्न अनि कृष्ण जयन्ती पनि कसरी मनाउने? कृष्णको जन्म त मनाउँछन्, तर कहाँ बुझेका छन् र? कृष्ण राजकुमार थिए भने अवश्य पनि सतयुगमा राजकुमार थिए नि। देवी देवताहरूको राजधानी हुन्छ। केवल एक कृष्णलाई मात्र त बादशाही मिलेको थिएन। अवश्य कृष्णपुरी हुन्छ भन्छन् पनि। कृष्णपुरी र यो हो कंसपुरी। कंसपुरी खत्तम भयो भने कृष्णपुरी स्थापना भयो हुन्छ। यहाँ नै नयाँ दुनियाँमा कहाँ यो कंस आदि हुन्छ र? कंसपुरी भनिन्छ कलियुगलाई। यहाँ त हेर कति मानिसहरू छन्, सतयुगमा थोरै हुन्छन्। देवताहरूले कुनै लडाईँ गरेनन्। भन्छ जब कंसपुरी समाप्त हुन्छ, यो कलियुगी दुनियाँ समाप्त हुन्छ, अनि नै कृष्णपुरीको स्थापना हुने। त्यहाँ सङ्ख्या पनि एकदमै कम हुन्छ र आज धेरै रहेको छ। र देवताहरूले कहिले लडाईँ गरेनन्, गर्दैनन्। कृष्णपुरी भन अथवा विष्णुपुरी भन, दैवी सम्प्रदाय भन, आसुरी सम्प्रदाय यहाँ छ। बाँकी त देवताहरू र असुरहरूको लडाईँ भयो, न कौरव र पाण्डवको लडाईँ भएको हो। तिमीले रावणलाई जित्छौ। बाबा भन्नुहुन्छ यी पाँच विकारहरूलाई जित्यौ भने तिमी जगजीत बन्छौ, यसमा कुनै लड्नु पर्दैन। बाबा भन्नुहुन्छ आज बाबाले सबैलाई यस्तो योगको अभ्यास गराउँदै हुनुहुन्छ, राजयोग सिकाउँदै हुनुहुन्छ, जसद्वारा हरेकले आफूभित्र भएका विकारमाथि विजय प्राप्त गर्न सकिन्छ अनि नि जगजीत बन्न सकिन्छ। लड्ने नाम लिने हो भने त हिंसा हुन्छ, रावणलाई जित्नु छ, तर अहिंसाद्वारा केवल बाबालाई याद गर्नाले हाम्रो विकर्म विनाश हुन्छ। लडाईँ आदिको कुनै कुरा होइन। बाबा भन्नुहुन्छ तिमी तमो प्रधान बनेका छौ, अब फेरि तिमी सतो प्रधान बन्नु छ। भारतवर्षको प्राचीन राज्य प्रख्यात छ। बाबा भन्नुहुन्छ मसँग बुद्धिको योग लगायो भने तिम्रो पाप भस्म हुन्छ। बाबा भन्दै हुनुहुन्छ जति बाबालाई याद गर्छौँ विकर्म विनाश हुन्छ। र फेरि बाबा भन्नुहुन्छ जति बाबासँग बुद्धि लगाउँछौँ, बाबालाई याद गर्छौँ त पाप भस्म हुँदै जान्छ। बाबा पतित पावन हुनुहुन्छ, त्यसैले उहाँसँग बुद्धियोग लगाउनु छ अनि तिमी पतितबाट पावन बन्छौ। अब यथार्थमा तिमीले उहाँसँग योग लगाइरहेका छौ, यसमा लडाईँको कुनै कुरा छैन। बाबा भन्दै हुनुहुन्छ जति बाबासँग बुद्धि लगाउँदै जान्छौ, बुद्धिको कनेक्सन जुटिरहन्छ, त्यति नै हामी पतितबाट पावन बन्दै जान्छौँ। र यो योगबाट नै हामी पावन बन्न सक्छौँ, यसमा कुनै लडाईँको कुरा त छैन। जसले राम्ररी पढ्छ र बाबासँग योग लगाउँछ उसैले बाबाद्वारा वर्षा पाउँछ। जसले राम्रोसँग पढाइ पढेको हुन्छ, बाबासँग योग लगाएको हुन्छ, उहाँहरूले नै बाबाबाट पुरा वर्षा प्राप्त गर्न सकिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, भाइ भाइको दृष्टिको अभ्यास गर्दै लौकिक बन्धनहरूसँग कर्तव्य निर्वाह गर्नु छ। धेरै युक्तिसँग चल्नु छ। विकारी दृष्टि बिल्कुल जानु हुँदैन। विनाशको समयमा सम्पूर्ण पावन बन्नु छ। बाबा भन्दै हुनुहुन्छ सबैमा आत्मिक दृष्टि राख्नु छ, भाइ भाइको दृष्टिको अभ्यास होस्। बाँकी लौकिक सम्बन्ध जुन सम्बन्ध छ त्यही सम्बन्धमा रहेर नै निभाउनु छ, तर आफ्नो बुद्धिमा वृत्तिमा हामीले सधैँ नै बाबाको ज्ञानको हिसाबले नै गर्नु छ। र शरीर निर्वाह अर्थ सम्बन्ध निर्वाह अर्थ हामीले कर्म त गर्नु नै छ, तर त्यसमा धेरै युक्तिले गर्नु छ। जो बाबाले दिएको डाइरेक्सन युक्ति अनुसार हामी गरिरहन्छौँ भने हामी त्यसमा पक्का रहन सक्छौँ। कुनै पनि समयमा कुनै पनि हालतमा विकारी दृष्टि जान सक्दैन, किनकि बाबाले त हर घडी यही अभ्यास गराउनुहुन्छ। आत्मा भाइ भाइको दृष्टिकोण रहोस्, आत्मिक स्वरूपमा टिक्नु छ, देही अभिमानी बन्नु छ। जब यो अवस्था पुरा पक्का बन्छ र निरन्तर बाबाको यादमा रहिरहन्छ भने विनाशको समयमा आफूलाई सम्पूर्ण पावन बनाउन सकिन्छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ, बाबाबाट पुरा वर्षा लिनको लागि राम्ररी पढाइ पढ्नु छ र पतित पावन बाबासँग योग लगाएर पावन बन्नु छ। बाबाबाट पुरा वर्षा लिनको लागि जो बाबाले अविनाशी पढाइ पढाउँदै हुनुहुन्छ, जति निरन्तर बाबाको पढाइ पढिरहन्छौँ, बाबाको पढाइलाई मेहनत गरेर राम्ररी पढ्छौँ र बाबासँग नै बुद्धिको योग लगाइरहन्छ। एक बाबा दोस्रानाको यो अवस्था जब हाम्रो बन्छ अनि नै हामीले बाबाबाट वर्षा प्राप्त गर्न सक्छौँ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, कमजोरीलाई फुलस्टप दिएर आफ्नो सम्पन्न स्वरूपलाई प्रख्यात गर्ने साक्षात्कार मूर्त भव। कमजोरीलाई फुलस्टप दिएर आफ्नो सम्पन्न स्वरूपलाई प्रख्यात गर्ने साक्षात्कार मूर्त भव। विस्तारमा बाबा भन्नुहुन्छ, विश्व तिम्रो कल्प पहिलाको सम्पन्न स्वरूप पूज्य स्वरूपलाई स्मरण गरिरहेको छ। त्यसैले आफ्नो सम्पन्न स्वरूपलाई प्र्याक्टिकलमा प्रख्यात गर। जसरी आज सत्युगी देवी देवता हैन, लक्ष्मी नारायण, राधा कृष्ण, राम सीता, उहाँहरूको गायन पूजन आज कलियुगको अन्त्य तक पनि भइरहेको छ भने आखिर त्यो यादगार हैन सङ्गमयुगी ब्राह्मण आत्माहरूको नि हो। त्यसैले बाबा भन्नुहुन्छ अहिले यो सङ्गम युगमा नि हरेक ब्राह्मण आत्माहरूले आफ्नो त्यो सम्पन्न स्वरूपलाई प्र्याक्टिकलमा प्रख्यात गर्नु छ। बितेका कमजोरीहरूलाई फुलस्टप लगाऊ, दृढ सङ्कल्पद्वारा पुरानो स्वभाव संस्कारलाई समाप्त गर, अरूको कमजोरीको नक्कल नगर, अवगुण धारण गर्ने बुद्धिलाई नाश गर, दिव्य गुण धारण गर्ने सतोप्रधान बुद्धिलाई धारण गर, तब साक्षात्कार मूर्त बन्छौ। जब आफ्नो यति उच्च सम्पन्न स्थितिको स्मृतिमा हामी जब रहन्छौँ भने अवश्य नै हामीले त्यसलाई प्र्याक्टिकलमा ल्याउन सक्छौँ। र बाबा भन्नुहुन्छ बितेका हरेक कमजोरीहरूलाई फुलस्टप लगाउँछौँ, दृढ सङ्कल्प गर्छौँ कि पुरानो स्वभाव संस्कारलाई मेटाउने, समाप्त गर्ने, र कसैको पनि कमजोरीको नक्कल हामी गर्दैनौँ। अवगुणलाई धारण गर्ने बुद्धिलाई नाश गर्छौँ र दिव्य गुणलाई धारण गर्ने सतोप्रधान बुद्धिलाई धारण गर्छौँ भने अवश्य पनि साक्षात्कार मूर्त बन्न सकिन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो अनादि र आदि गुणलाई स्मृतिमा राखेर त्यसलाई स्वरूपमा ल्याऊ भन्ने। जस्तो स्मृति हुन्छ त्यसै कृति हुन्छ, वृत्ति हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, सधैँ नै आफ्नो अनादि र आदि गुणको स्मृतिमा जब हामी रहन्छौँ भने अवश्य पनि त्यो स्वरूपमा हामी आउन सक्छौँ, त्यो स्वरूपमा रहन सकिन्छ। त्यसैले हाम्रो स्मृति सधैँ श्रेष्ठ, उच्च र समर्थ हुनुपर्छ। अनि नै हामीले आफ्नो आदि अनादि गुणलाई जीवनमा स्वरूपमा धारणामा ल्याउन सक्छौँ। ओम शान्ति।
मनले तिम्रो नाम जपोस्, तनले सधैँ सत्कर्म। मनले तिम्रो नाम जपोस्, तनले सधैँ सत्कर्म। ओम शान्तिको मन्त्र जपी जोगाऊ आफ्नो स्वधर्म। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मनले बाबा नै मेरो बन्धु बान्धव, बाबा नै सच्चा साथी। बाबा नै मेरो बन्धु बान्धव, बाबा नै सच्चा साथी। चाहिन्न क्षणिक सुख भगवन, राखे पुग्छ हात शिरमाथि। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। थोरै बोला, मिठो बोला, सधैँ सत्य बोला, ओम शान्ति। थोरै बोला, मिठो बोला, सधैँ सत्य बोला, ओम शान्ति। शिव बाबालाई